जय मसीह अनि स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज तपाईँको बीचमा म तपाईँलाई बताउन चाहन्छु कि हाम्रो जीवनमा आएको समस्याको समाधान कसरी गर्ने। हामी हाम्रो जीवनमा फरक फरक किसिमको समस्याहरूको सामना गरिरहेका हुन्छौँ। जब हाम्रो जीवनमा समस्या आउँछ, कठिनाई आउँछ, खराब परिस्थिति आउँछ, धेरै पटक हामी प्रार्थना गर्छौँ र परमेश्वरलाई हामी भन्छौँ, परमेश्वर हाम्रो समस्या ठिक गरिदिनुहोस्, हाम्रो समस्याको समाधान गरिदिनुहोस् र परमेश्वरलाई हामी प्रार्थना गर्छौँ। त्यो धेरै राम्रो कुरा हो। तर म आज तपाईँलाई बताउन चाहन्छु कि तपाईँको जीवनमा आएको हर किसिमको समस्याको समाधान तपाईँले कसरी गर्न सक्नुहुन्छ। यदि हामी परमेश्वरको वचन दोस्रो इतिहासको पुस्तक त्यसको 1 अध्यायमा हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कि जब दाऊद राजाको मृत्यु हुँदछ, उनको छोरा सोलोमन राजा बन्दछन्। सोलोमन राजा भर्खरको केटो थिए र उनीले यो जिम्मेवारी पाउँदछन्। उनी राजा बन्दछन्, ठुलो प्रजाको उनी अगुवाई गर्छन्। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि उनको अगाडि जुन जिम्मेवारी राखिएको थियो, उनको प्रजा धेरै ठुलो थियो र उनको जिम्मेवारी ठुलो थियो। यो काम उनको लागि गाह्रो थियो। हामी हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ धेरै किसिमको निर्णयहरू मानिसहरूलाई दिनुपर्ने, परमेश्वरको त्यो प्रजाहरूलाई उनले सहीसँग अगुवाई गर्ने धेरै कामहरू थियो। परमेश्वरका जनहरू, याद गर्नुहोस् कि उनको जुन यो जिम्मा थियो सोलोमन राजाको लागि धेरै ठुलो थियो, धेरै गाह्रो थियो, अप्ठ्यारो थियो, किनभने उनको उमेर कम थियो तर उनको त्यो प्रजाहरू धेरै थिए। हरेक दिन मानिसहरू आफ्नो समस्या लिएर समाधानको लागि राजा कहाँ आउँदथे र यस्ता धेरै व्यक्तिहरूको बीचमा सोलोमन राजाले सही निर्णय गर्नुपर्ने थियो, सही किसिमको न्याय त्यहाँ गर्नुपर्ने थियो र उनको जिम्मेवारी ठुलो थियो र उनको जीवनमा यो उनको लागि ठुलो समस्याको कुरा थियो, किनभने उनको क्षमताको कुरा थिएन कि कसरी मानिसलाई सहीसँग अगुवाई गर्ने, कसरी मानिसहरूलाई सही निर्णय दिने, कसरी मानिसहरूको सही किसिमले न्याय गर्ने। र सोलोमन राजाले के गर्छन्? उनी परमेश्वर कहाँ आउँदछन् र परमेश्वर कहाँ गएर उनले परमेश्वरलाई प्रार्थना गर्दछन्, परमेश्वरको सहायता माग्छन्। र हामी देख्न सक्छौँ कि परमेश्वर सपनाद्वारा दर्शनमा सोलोमन राजा कहाँ देखा पर्नुहुन्छ। र हामी पढ्नेछौँ दोस्रो इतिहास 1 अध्यायको 10 पद, त्यहाँ यस प्रकारले लेखेको छ, अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन गर्न को सक्छ र? परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ कि सोलोमन राजा परमेश्वर कहाँ प्रार्थना गर्दछन्, परमेश्वरसँग सहायता माग्छन् र परमेश्वर देखा पर्नुहुन्छ दर्शनमा सोलोमन राजा कहाँ र सोलोमन राजालाई भन्नुहुन्छ कि माग, तिमी के माग्न चाहन्छौ? र सोलोमन राजाले हामी भर्खरै पढ्यौँ पदमा, उनले आफ्नो प्रजाको अगुवाई गर्नको लागि बुद्धि र ज्ञान माग्दछन्। सोलोमन राजाले रुपियाँ पैसा मागेनन्, किनभने उनको समस्याको समाधान रुपियाँ पैसाले गर्न सक्दैन थियो। उनको समस्या के थियो? मानिसहरूलाई सही किसिमले अगुवाई गर्ने, मानिसहरूलाई सही किसिमले निर्णय दिने, मानिसको सही किसिमले न्याय गर्ने उनको समस्या यो थियो र उनको समाधानको लागि उनलाई बुद्धि र ज्ञानको आवश्यकता थियो। उनी परमेश्वर कहाँ जाँदछन् र परमेश्वरसँग बुद्धि र ज्ञान माग्दछन् ताकि उनले आफ्नो प्रजालाई, परमेश्वरले उनलाई दिनुभएको प्रजालाई सही किसिमले अगुवाई गर्न सकुन्। र यो कुरा सुनेर परमेश्वर सोलोमन राजासँग खुसी हुनुहुन्छ र परमेश्वरले सोलोमन राजालाई के भन्नुहुन्छ हामी 11 पदमा पढ्न सक्छौँ। परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिनेछु। अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार र मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्।
आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ जब सोलोमन राजाले बुद्धि र ज्ञान माग्दछन् परमेश्वरसँग, परमेश्वरले दिएको प्रजाहरूको अगुवाई गर्नको लागि, परमेश्वर खुसी हुनुहुन्छ, परमेश्वर प्रसन्न हुनुहुन्छ। उनले धन सम्पत्ति, मान मर्यादा, आफ्नो ऐश्वर्य कुनै पनि कुरा माग्दैनन्, तर उनले परमेश्वरसँग ज्ञान र बुद्धि माग्दछन्। प्रिय विश्वासीहरू, यो कुरा सुनेर परमेश्वर खुस हुनुहुन्छ र परमेश्वरले सोलोमन राजालाई हामी देख्न सक्छौँ यसपछि उनले नमागेको कुरा पनि परमेश्वरले दिनुहुन्छ। धन सम्पत्ति, मान मर्यादा, सबै किसिमको असल आशिष। उनीभन्दा पहिला कुनै राजाले त्यस्तो पाएका थिएनन् र उनी पछि पनि कुनै राजाले त्यस्तो किसिमको आशिष पाएनन्। प्रिय विश्वासीहरू, आजको प्रार्थनाको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। हुनसक्छ तपाईँको जीवनमा धेरै पटक समस्याहरू आएको छ, धेरै पटक कठिनाई, दुःख। हुनसक्छ तपाईँको जीवनमा आर्थिक समस्या आएको छ, पारिवारिक समस्या आएको छ, अथवा कुनै पनि समस्या आएको होला। र त्यो समस्या आएको समयमा हुनसक्छ हामीले के गर्छौँ, हामी परमेश्वर कहाँ जान्छौँ र परमेश्वरलाई प्रार्थना गर्छौँ, परमेश्वर पिता मेरो यो समस्या समाधान गरिदिनुहोस्, मेरो यो समस्या हटाइदिनुहोस्। हेर्नुहोस्, परमेश्वर कहाँ जानु असल कुरा हो, तर आज प्रार्थनाको समयमा म तपाईँलाई बताउन चाहन्छु सोलोमन राजाको जीवनबाट र उनीले मागेको कुराबाट म तपाईँलाई केही पाठ सिकाउन चाहन्छु कि समस्याको समाधान कसरी तपाईँ गर्न सक्नुहुन्छ। जब समस्या आउँछ, हो परमेश्वरले समाधान गरिदिनुहुन्छ। तर हेर्नुहोस्, जब समस्या आउँछ हामीले यसरी मात्रै प्रार्थना नगरौँ कि परमेश्वर मेरो समस्या हटाइदिनुहोस्, होइन। हामीले भनौँ परमेश्वरलाई, परमेश्वर पिता मलाई बुद्धि ज्ञान दिनुहोस्, मलाई बुद्धि ज्ञान दिनुहोस् ताकि यो जुन समस्या आएको छ यो समस्यालाई म हल गर्न सकौँ। हुनसक्छ तपाईँको पारिवारिक जीवनमा श्रीमान श्रीमतीको बीचमा समस्या आएको होला, सम्बन्ध ठिक छैन होला र तपाईँ प्रार्थना गर्नुहुन्छ, परमेश्वर हाम्रो सम्बन्ध ठिक गरिदिनुहोस्। हो, परमेश्वरले सहायता गर्नुहुन्छ। तर यदि तपाईँले परमेश्वरलाई भन्नुभयो, परमेश्वर मलाई सहायता गर्नुहोस्, मलाई बुद्धि ज्ञान दिनुहोस्, जब परमेश्वरले बुद्धि र ज्ञान दिनुहुनेछ, तपाईँले त्यो सम्बन्ध कुन कुराले बिग्रिरहेको छ, हुनसक्छ तपाईँले सही किसिमले आफ्नो श्रीमतीसँग बोल्नुभएको छैन, हुनसक्छ तपाईँले आफ्नो श्रीमानलाई दिनुपर्ने आदर दिनुभएको छैन, अथवा कुनै कमी कमजोरीहरू हुनसक्छ। परमेश्वरले तपाईँलाई बुद्धि ज्ञान दिनुहुनेछ, तपाईँलाई समझ दिनुहुनेछ कसरी तपाईँले त्यो सम्बन्धलाई असल बनाउने, कसरी प्रेमलाई बढाउने, परमेश्वरले तपाईँलाई बुद्धि ज्ञान दिनुहुनेछ र त्यो समस्याको समाधान गर्नमा परमेश्वरले सहायता गर्नुहुनेछ। तर परमेश्वरले तपाईँलाई बुद्धि ज्ञान दिनुहुनेछ। जब परमेश्वरले सोलोमन राजालाई उनले मागेको बुद्धि र ज्ञान दिनुभयो, हामी देख्न सक्छौँ कि सोलोमन राजा एकदमै बुद्धिमानी भए, उनको राज्य अगाडि बढ्यो, उनी हर कुरामा सफल भएको हामी देख्न सक्छौँ। प्रिय विश्वासीहरू, समस्यालाई कसरी समाधान गर्ने? तपाईँको जीवनमा परमेश्वरसँग बुद्धि र ज्ञानको आत्मा माग्नुहोस्। हो, परमेश्वरले तपाईँको समस्याको समाधान गर्नुहुनेछ, तर परमेश्वरले तपाईँलाई बुद्धि र ज्ञान दिनुहुनेछ जब माग्नुहुनेछ र त्यो समस्याको समाधान तपाईँले आफै गर्नुहुनेछ। तपाईँको कोसिसद्वारा, परमेश्वरले दिएको बुद्धि र ज्ञानद्वारा त्यो समस्याको समाधान हुनेछ। परमेश्वरका जनहरू, तपाईँको आर्थिक कुरामा समस्या होला। तपाईँले भन्नुहोस्, परमेश्वर मलाई बुद्धि ज्ञान दिनुहोस्, कुन ठाउँमा सही किसिमको इन्भेस्टमेन्ट गर्ने हो, कुन ठाउँमा लगानी गर्ने हो, कुन समयमा लगानी गर्ने हो, कसरी मेरो बिजनेस व्यापारलाई अगाडि बढाउने हो, बुद्धि र ज्ञानको आत्मा माग्नुहोस्। तपाईँको परिवारमा आशिष छैन, पर प्रार्थना गर्नुहोस् परमेश्वरसँग, परमेश्वर मलाई बुद्धि र ज्ञानको आत्मा दिनुहोस्। हो परमेश्वर तपाईँले समाधान गर्नुहुन्छ, तर सोलोमन राजा जस्तै परमेश्वरले तपाईँलाई पनि बुद्धि ज्ञान दिनुहुनेछ। हुनसक्छ तपाईँको जीवनमा पढाइ लेखाइको समस्या छ, परमेश्वरसँग बुद्धि ज्ञान माग्नुहोस्, ज्ञानको आत्मा माग्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आजको यो प्रार्थनाको समयमा मैले तपाईँलाई सिकाएको छु कि कसरी तपाईँको समस्याको समाधान हुनेछ। जब समस्या आउँछ परमेश्वरमाथि मात्रै नराख्नुहोस्, तर र परमेश्वरलाई भन्नुहोस्, परमेश्वर तपाईँले मलाई सहायता गर्नुहोस्, साथसाथै तपाईँले मलाई बुद्धि र ज्ञानको आत्मा दिनुहोस्। मेरो शारीरिक समझ मात्र होइन, तर मलाई स्वर्गीय बुद्धि र ज्ञान दिनुहोस्। जब परमेश्वरबाट बुद्धि र ज्ञान आउँछ, तपाईँले आफ्नो जीवनमा धेरै समस्याहरूको समाधान गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। यदि तपाईँले आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा जानुहोस् र लेख्नुहोस्, परमेश्वर मलाई बुद्धि र ज्ञानको आत्मा दिनुहोस्। परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, अति दयालु अनि स्वर्गमा विराजमान पिता, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ अनि तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, यतिखेर हामी तपाईँको समक्ष आउँछौँ र हामी प्रार्थना गर्छौँ। जो पनि यतिखेर हामीलाई सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, मानसिक समस्यामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ, परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। परमप्रभु, परिवारमा खराबी छ, परिवार सम्बन्धमा बिगाड छ, परमप्रभु कोखहरू बाँझो छ, जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्। व्यापार नयाँ सुरु गर्नुभएको छ, व्यापारमा असल भएको छैन, जागिर खोज्दै हुनुहुन्छ, नयाँ जागिरमा हुनुहुन्छ, पुरानो जागिरमा असल छैन, जे पनि छ तपाईँले छुनुहोस्। घर घडेरी किन्ने सोचमा हुनुहुन्छ, घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ, ती आर्थिक कुराहरूमा तपाईँले छुनुहोस्। यतिखेर म प्रार्थना गर्छु पिता, विक्रम गुरुङको परिवारको लागि, उहाँको परिवारमा तपाईँको सान्त्वना दिनुहोस्। उहाँको श्रीमती, छोरी छोराहरूमा तपाईँको सान्त्वनाको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभुको अनुग्रह र निगाह तपाईँले पठाउनुहोस्। रोहित खड्काले प्रार्थना माग्नुभएको छ रोमानियाबाट, उहाँको काममा तपाईँको अनुग्रह, अभिषेक र छुवाई लगाइदिनुहोस्। हेम कुमार गुरुङले आफ्नो जे पनि काम त्यो भएको छैन, त्यो काम हुन सकोस् भनेर प्रार्थना माग्नु भएको छ। पिता तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु हरिमाया सुनार, मन्जु तमाङ, सीमा गुरुङ अनि ग्लोरी जोशीको लागि, उहाँहरूको परिवारमा, उहाँहरूको स्वास्थ्यमा, उहाँहरूका बालबच्चा र उहाँको परिवारलाई पुरै तपाईँको आशिष दिनुहोस् पिता। ग्लोरी जोशीले सुरेन्द्र कार्कीको निम्ति प्रार्थना माग्नुभएको छ। उहाँ जहाँ पनि हुनुहुन्छ पिता तपाईँको अनुग्रहले परमप्रभु घर फर्किएर आउनलाई सहायता गर्नुहोस्। शान्ता मगर अनि शान्तवीर राई दुवैको लागि प्रार्थना गर्छौँ। शान्ता मगरको जागिरको लागि र शान्ता वीरको लागि प्रार्थना गर्छौँ। उहाँलाई जुन डिप्रेसनको समस्या छ प्रभु तपाईँले छुनुहोस्। केबी गुरुङ उहाँको छोरी समीक्षा गुरुङको लागि निरन्तर प्रार्थना गरेका छौँ। त्यो मानसिक समस्या परमप्रभु ख्रीष्ट येशू तपाईँले चङ्गाइदिनुहोस्। कृपा देउला, प्रतिमा, अमृता विसुङ्के अनि प्रेम सुनारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। विभिन्न किसिमका अन्धकारको शक्तिबाट आउने यो एङ्जाइटी, नराम्रा बन्धनहरूबाट तपाईँले छुटकारा दिनुहोस्। परमप्रभु अमृता विसुङ्केको खुट्टामा तपाईँको अनुग्रह चङ्गाई लगाउँदछौँ। लक्ष्मी छेत्री, रेणुका विश्वकर्मा, आशी परियार उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, चङ्गाई अनि अभिषेक माग्दछौँ। दिलमान राईको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। राजेन्द्र मानन्दरलाई तपाईँको चङ्गाईको निम्ति प्रार्थना गर्छु। सुबा तमाङ विक्कीको लागि प्रार्थना गर्छौँ। विक्कीको किडनीमा समस्या देखिएको छ। परमप्रभु जे पनि समस्या छ येशू तपाईँले छोएर चङ्गाइदिनुहोस्। सरिताको लागि प्रार्थना गर्छु अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु। अनि सरस्वती चौधरीको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि त्यो घाँटीमा समस्या छ तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। तिलक राणाको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। मन्जु लेप्चा, बुद्धिराम चौधरी, रेणु खड्काको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। उषा थापाको लागि प्रार्थना गर्छु। उहाँको जुन पनि कामहरू बन्नुपर्नेछ त्यसमा तपाईँको छुवाई लगाइदिनुहोस्। फुलबहादुर तमाङ, पवल गजमेर, रिधिमा केसी र लिबिसाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा जुन पनि कार्यको लागि उहाँहरूले सफलता माग्नु भएको छ तपाईँले छुनुहोस्। पौल गजमेरको स्वास्थ्यमा जहाँ पनि अस्वस्थता छ हरेक अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लाउनुहोस्। छोगेल भुटिया, रोबिन थापा, दिलमान राई र कृष्ण थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। राजन पुन अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक र छुटकारा माग्छौँ। यतिखेर हिरा चौधरीको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको स्वास्थ्यमा तपाईँको अनुग्रह र अभिषेक पठाउनुहोस्। सुधा थारूको आमाको लागि प्रार्थना गर्छौँ। उहाँको फोक्सोमा भएको जे पनि समस्या छ परमप्रभु तपाईँले छुनुहोस्। अनिता चौधरीको बुवाको लागि प्रार्थना गर्छौँ। परमप्रभु तपाईँको चङ्गाई दिनुहोस् र पदम विकेको लागि प्रार्थना गर्छौँ। उहाँलाई चङ्गाई दिनुहोस् र सुस्वास्थ्य पठाउनुहोस्। आज परमप्रभु जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनमा तपाईँको छुवाई लगाउनुहोस् भन्ने हामी सबै बिन्ती पुकारा माग्दछौँ। तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।